सुदूरपश्चिममा कार्यरत लेखा समूहका कर्मचारीले पौष 25 भोलिबाट कामकाज ठप्प गर्ने भएका छन्। प्रदेश निजामती सेवा ऐन र नियमावली निर्माण गर्दा विभेद गरिएको भन्दै कर्मचारीहरूले कामकाज ठप्प गर्ने भएका हुन्। सरकारले लेखा समूहका कर्मचारीको वित्त विकास रोकिने हिसाबले कानुन निर्माण गरी विभेद गरेको गुनासो गरेका छन्। सरकारले विभेदकारी नियम ल्याएपछि आन्दोलन गर्नु परेको उनीहरूको दाबी छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
आफूहरूको वृत्ति विकास सुनिश्चित हुनुपर्ने माग गर्दै सुदूरपश्चिम प्रदेश सरकार मातहत कार्यरत लेखा समूहका कर्मचारी आन्दोलनमा उत्रिने भएका हुन्। प्रदेश सरकारले बनाएको निजामती सेवा ऐन र यसको नियमावलीको व्यवस्थाले आफूहरूको वृत्ति विकास रोकिने अवस्था रहेको उनीहरूको गुनासो छ। प्रशासन सेवातर्फ नौ तहमा बढुवाका लागि सामान्य प्रशासन समूहका कर्मचारीले मात्र प्रतिस्पर्धा गर्न पाउने ऐनको व्यवस्थाले आफूहरूको वृत्ति विकासलाई रोकेको लेखा समूहका कर्मचारीले बताएका छन्। उनीहरूले प्रशासन सेवाको बढुवामा आफूहरूले पनि प्रतिस्पर्धा गर्न पाउनु पर्ने माग गरेका छन्। सरकारले ल्याएको प्रदेश निजामती सेवा ऐन र नियमावलीमा लेखा समूहका कर्मचारीका लागि विभेदपूर्ण नियम ल्याइएको बताउँछन् निजामती कर्मचारी युनियन कैलालीका अध्यक्ष खेमराज जोशी।
प्रदेशमा उपसचिवको दरबन्दी लेखाको एकजनाको मात्रै छ, लेखा अधिकृतको दरबन्दी 25 जनाको छ। एउटा पदमा 25 जनाको बढुवा सम्भवै छैन। यही अवस्था रहिरह्यो भने उहाँहरूको वृत्ति विकास चाहिँ पुरै बन्द भएकै हो, रोकिएकै हो।
बढुवामा गरिएको विभेदले जुनियर कर्मचारी सिनियर कर्मचारीको हाकिम भएर आउने अवस्था बनेको लेखा समूहका कर्मचारीको भनाइ छ। ऐन र नियमावलीले लेखा समूहका कर्मचारीको वृत्ति विकास रोकेको उनीहरूको दाबी छ। लेखातर्फ नौ तहमा प्रदेशभरि एउटा मात्र दरबन्दी छ, जबकि प्रशासन सेवामा नवौं तहमा 27 जनाको दरबन्दी रिक्त छ। यसले सामान्य प्रशासन समूहका जुनियर कर्मचारी पनि सिनियर भएर आउने अवस्था निर्माण भएको लेखा समूहका कर्मचारीको दाबी छ। लेखा समूह पनि प्रशासन सेवाकै कर्मचारी भएकाले नवौं तहमा बढुवाका लागि समूह तोक्न नहुने आफूहरूको माग रहेको बताउँछन् प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका लेखा अधिकृत कृष्णबहादुर शाही।
लेखा समूह कर्मचारीहरू ज्येष्ठ कर्मचारीहरू छन् सामान्य प्रशासनको भन्दा। लेखा कर्मचारीहरूलाई माथिल्लो यहाँ दरबन्दी छैन। अनि समायोजन हुँदा सामान्य प्रशासन समूहका साथीहरू सँगै बसे, थोरै मात्र तल आए र एकदम जुनियरहरू मात्रै आए। लेखा समूहको धेरै साथीहरू पेलिएर पनि तल आए। यहाँ आइसकेपछि लामो समयसम्म ऐन आएन, नियम आएन, जसले गर्दा आधा जति साथीहरू रिटायर भइसके। हेर्नुहोस्, माथिल्लो तहमा बढुवाको न दरबन्दी सिर्जना गरिन्छ न नौ तहमा जाने बाटो खोलिन्छ।
नवौं तहमा लेखा समूहमा एउटा मात्र दरबन्दी रहेको र प्रशासन सेवामा प्रतिस्पर्धा गर्नबाट ऐनले रोकेपछि आफूहरू अधिकृत भन्दा माथि जान नसक्ने अवस्था बनेको लेखाका कर्मचारीको गुनासो छ, जसले गर्दा सामान्य प्रशासन समूहका कर्मचारीले मात्र उपसचिवमा फाइल पेश गर्न पाउने अवस्था निर्माण भएको छ। ऐन तथा नियमावलीमा विभेद गरिँदा लेखातर्फ प्रदेश सरकार मातहत कार्यरत करिब 191 जना कर्मचारीको वृत्ति विकास रोकिने भएको छ। बाध्य भएर पुष 25 गतेबाट सम्पूर्ण कामकाज ठप्प गर्न बाध्य भएको बताउँछन् प्रदेश सभाका लेखा अधिकृत बलदेव कापडी।
प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि हाम्रो माथि विकास हुनलाई दरबन्दीको ओएनएम माथि त्यसले पनि माथिल्लो स्तरमा चाहिँ एक तिहाईको रूपमा अहिलेसम्मको प्र्याक्टिस एक तिहाई दरबन्दी हुनुपर्ने अवस्था हो, त्यो भएको छैन। यहाँ सामूहिक निर्णय के हुन्छ अब साथीहरूको सबै साथी बसेर सबै समूहका कर्मचारी बसेर त्यसपछिको निर्णय पछि होला। जहाँसम्म हो अब त्यहाँसम्म नहोला, हाम्रो माग सम्बोधन हुन्छ भन्नेमा हामी अब आशावादी छौँ धेरै।
सामान्य प्रशासनतर्फ रिक्त 27 दरबन्दी मध्ये अहिले 14 जना कर्मचारी मात्र प्रतिस्पर्धा गर्न योग्य छन्। त्यस्तै लेखातर्फ नौ तहमा एउटा मात्र दरबन्दी रहेकोमा त्यो रिक्त छैन। लेखातर्फ नौ तहमा बढुवाका लागि प्रतिस्पर्धा गर्न 15 जनाको योग्यता पुगेको छ। सरकारले सिनियर कर्मचारीलाई जुनियर बनाउँदै वृत्ति विकास समेत रोक्न नहुने लेखा समूहको माग छ। वृत्ति विकास सुनिश्चितताको माग गर्दै लेखा समूहका कर्मचारीले मुख्यमन्त्री कमल बहादुर शाह, आर्थिक मामिला मन्त्री बहादुर सिंह थापा तथा प्रदेशका प्रमुख सचिव डाक्टर कमल प्रसाद पोखरेललाई ज्ञापन पत्र समेत बुझाएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।